राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत सहितको सरकार बनाउने निश्चित भएसँगै सर्वसाधारणले नयाँ सरकारबाट विकास निर्माणको साथै नयाँ कामहरू हुने अपेक्षा गरेका छन्। बाँकेका मतदाताले पनि नयाँ सरकारप्रति आफ्नो अपेक्षा प्रकट गरेका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
कर्मचारी तन्त्रको ठुलो भ्रष्टाचार छ, यसलाई कन्ट्रोल गर्नुपर्छ र राजनीतिक दलहरूले गरेको भ्रष्टाचारलाई पनि छानबिन गर्नुपर्ने हुन्छ। सुशासन तब हुन्छ जब भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ। त्यसपछि आएर युवाहरूलाई यो देशमा रोजगारीको ग्यारेन्टी गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ बिना सहुलियतमा चाहिँ ऋणहरू दिने, पुँजी लगानी गर्ने युवाहरूलाई। र त्यसपछि नेपालमा कृषि भनेको कृषि प्रधान देश नेपाल भएको हुनाले नेपालमा मल कारखाना, अबको नयाँ सरकारले मल कारखाना नेपालमै स्थापना गर्नुपर्ने हुन्छ र किसानलाई मल बिउहरू सस्तोमा दिनुपर्ने हुन्छ।
जुन सरकार बनिरहेछ यो सरकारसँग अपिल यो छ कि यो व्यापारीहरूलाई कसरी व्यापार बढ्छ, कसरी के हुन्छ, त्यसको लागि चाहिँ अलिक ध्यान दिनुपर्ने हो। किनकि यो बोर्डर एरिया छ, बोर्डर एरियामा व्यापार गर्नलाई एकदम अप्ठ्यारो छ। किनकि जति नेपाली कस्टमर हुन्छन् सब रुपैयाँदेखि सामान ल्याउँछन्, त्यहाँ सस्तो पर्छ भनेर जान्छन्, कुहिएको सामान सस्तो सामान ल्याउँछन्, त्यति हो। अरू व्यापार गर्नलाई त अब सब एकदम खतम छ लगभग लगभग। यो सरकारसँग यो अपिल छ अनि यो आशा छ कि यो सरकार आएपछि हामीहरूको व्यापार अलिकति हुन्छ जस्तो लाग्छ।
यो सरकारले हामीहरूलाई भोलिको दिनमा हिजोका दिनमा जस्तो हाम्रा छोराछोरी आफ्नै देशमा रोजगार नपाएर विदेशिनु पर्नेबाट बचाओस्। यो सरकारले हाम्रो यो कृषि प्रधान देशलाई कृषिमय बनाएर हाम्रै नेपालको उत्पादनले विश्वभरि नेपालको उत्पादन गएर विश्व रेकर्ड बनाउने क्षमतावान बनोस्। हामीले यही देशमा बन्द भएका कल कारखानाहरू सबै खुलेर यो सरकारले राम्रोसँग यो देशलाई विश्वसँग दाँच्न पर्ने, कहिल्यै पनि नझुक्ने बनाओस् भन्ने अपेक्षाका साथ म सबैलाई शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।
सरकारले यस्तो सुविधा गरिदिनु कि आफ्नै नेपालमा गरी खाउँ, राम्रोसँग बस्न पाऊँ, दुःख नहोस्, बालबच्चाले राम्रो पढाइ हुनु पर्यो, बाटोघाटो राम्रो हुनु पर्यो सर। हाम्रो सरकारसँग यही अपेक्षा छ कि राम्रो काम गर्ने, अब हामीलाई पनि राम्रोसँग यहीँ नेपालमा बस्न दिने। विदेशतिर गएर दुःख गर्छन् त्यति त्यो दुःखको केही हुन्न, कोही एजेन्टले ठगिदिन्छ, कोही मेन पावरले गएर डुबाइदिन्छ। त्यही हाम्रो यही अपेक्षा छ कि सरकारसँग हामीलाई यहाँको नागरिकलाई, नेपालको नागरिकलाई यहीँ केही काम दिएर राम्रोसँग काममा भिडाउने।
हाम्रो गाउँको अवस्थाहरू अझै राम्रो छैन, त्यो सडकहरू फुटेको छन्, सडकहरू राम्रो बन्नु पर्यो। स्कुल छ तर स्कुलमा राम्रो शिक्षा अहिले प्राप्त भइरहेको छैन। यहाँ 8 क्लाससम्म मात्रै छ, कमसेकम यहाँ 10 देखि 12 सम्मको सिर्जना हुनु, स्कुल मतलब क्लासहरूको सिर्जना हुनु पर्यो। यति भए झन् राम्रो छ। अनि यहाँको युवाहरूलाई यस्तै खाली नबसेर जस्तै पढिसकेपछि एकदेखि 1.5 वर्षसम्म त रिजल्ट आउँछ, अनि त्यसपछि खाली नबसेर रोजगार पायो भने झन् राम्रो छ। यतिको हामीहरूको आशा छ।